आर्थिकको चाहिँ अलिकति कम समस्या नै थियो, अनि त्यही भएर पछि संस्थाले चाहिँ पठाइसकेको।
जस्तो तपाईँलाई त्यो संस्थालाई के भन्नुभयो, के मेरो यस्तो समस्या छ भन्नुभयो अथवा त्यो संस्था
होइन, संस्थाले चाहिँ खोजेर आउनुभएको थियो घरमै।
नै खोजेर आउनुभयो?
हजुर, यहीँ घरमै आउनुभएको थियो।
कसरी थाहा पाउनुभयो त? जस्तो तपाईँको छोराको चाहिँ खुट्टामा समस्या छ भन्ने कुरो त्यो संस्थालाई चाहिँ कसरी थाहा भयो? जति पनि त्यो बाबुको उपचारको लागि खर्च भयो होइन, काठमाडौँ त लानुभयो होला, यहाँबाट चाहिँ गाडी भाडादेखि लिएर उहाँ जाँदाखेरि खर्च, अपरेसन गर्नुभयो होला, त्यो सम्पूर्ण खर्च के त्यही संस्थाले बिहोरे?
हजुर हजुर, खर्च भने संस्थाले नै हो,
जस्तो त्यो संस्था थिएन, तपाईँ आफैले चाहिँ उपचार गर्नुपर्ने थियो भने लगभग कति जति खर्च लाग्ने रहेछ यस्तो तपाईँको अनुमानमा?
उपचार गर्नु।
जस्तो तपाईँ यहाँ ओखलढुङ्गादेखि काठमाडौँ जानुभयो, बस्नुभयो, त्यसपछि फर्केर आउनुभयो, अब अझै पनि प्रोसेस बाँकी होला होइन, त्यो मेसिन राख्नुभएको छ त्यसलाई चाहिँ निकाल्नु पर्ला, के होला त्यसको प्रोसेस होला, यो सम्पूर्ण हेर्दाखेरि चाहिँ कति जति खर्च लाग्ने रहेछ जस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर
नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
हजुर, नमस्कार। मेरो नाम भने चाहिँ दाङीमा शेर्पा।
दाङ्गीमा शेर्पा।
हजुर
जस्तो तपाईँको छोरालाई हामीले हेऱ्यौँ, अहिले यस्तो मेसिन लाएर एउटा सपोर्टले चाहिँ हिँडिरहनु भएको छ।
हजुर
जस्तो तपाईँको छोराको जुन खुट्टा छ नि, त्यो चाहिँ के पहिला जन्मदै छोटो थियो?
हजुर, जन्मदेखि नै छोटो थियो, पछि थाहा पाउँदाखेरि चाहिँ त्यो बामे सरेर हिँड्दाखेरि मात्रै थाहा भयो कि।
हजुर,
अनि बामे सरेर हिँड्दाखेरि थाहा भएपछि चाहिँ अब उपचार गर्नुपर्ने अलिकति समस्या भयो होइन, थाहा भएन। त्यही भएर हजुर थाहा भएन।
सुरुमा हजुरलाई थाहा भएन।
अनि पछि संस्था यसो शिविर संस्था आएछ अहिले, अनि त्यो उसले चाहिँ यसो गर्नुपर्छ, अब तपाईँ जानु सक्नुहुन्छ नि भन्नुभयो कि काठमाडौँ।
हजुर,
हुन्छ जान्छु, अब कामै छोडेर भए पनि अब छोराको चाहिँ खुट्टा निको हुन्छ भने म किन नजानु भनेर चाहिँ गएँ। अनि घर चाहिँ हिजो अस्ति घर चाहिँ माघ 6 गते, के अरे 6 गते चाहिँ अपरेसन भयो, 4 गते चाहिँ भर्ना भएको थियो माघ 4 गते। अनि 6 गते चाहिँ भर्ना भएर अपरेसन भएर हिजो अस्ति भर्खर फेरि शुक्रबार चाहिँ घर आयो।
जस्तो तपाईँको छोरा त निकै ठुलै भइसक्नु भएको छ नि, अब 8 वर्षको भइसक्नु भयो, अब यति बेलासम्म चाहिँ तपाईँले थाहा पाउनु भएको थियो कि थिएन जस्तो तपाईँको छोराको चाहिँ खुट्टा छोटो र लामो छ भन्ने कुरा चाहिँ?
हजुर, 8 वर्षको भयो अहिले। हजुर, होइन छोटो लामो भने चाहिँ अलिक थाहा भएन, त्यो तलको पैताला मात्रै हल्लिन्छ भन्ने चाहिँ थाहा थियो सबै। अब पहिला थाहा थिएन, पछि गएर चाहिँ पर गएर चाहिँ हस्पिटलमा गएर यसो चेक गरेर हेर्दाखेरि चाहिँ त्यो खुट्टा छोटो रहेछ भन्ने चाहिँ थाहा भयो, 6 सेन्टी छोटो रहेछ।
जस्तो तपाईँको छोरालाई यस्तो हिँड्नको लागि होइन, अब हिँड्नको लागि चाहिँ के समस्या थियो?
हजुर, पहिला समस्या नै थियो, अब एउटा मात्रै खुट्टा टेकेर चाहिँ स्कुलसम्म पुग्थ्यो भनौँ न।
त्यो अर्को खुट्टा टेकिँदैन थियो?
हजुर, एउटा अलिअलि मात्रै यसो आँट मात्रै लाएर हिँड्थ्यो,
ए, त्यो के छोटो भएर कि अथवा त्यो खुट्टामै समस्या रहेछ?
छोटो छोटो भएर। हजुर, छोटो भएर चाहिँ जस्तो लाग्यो।
ए, उसलाई सोद्धा, छोरालाई सोद्धाखेरि चाहिँ छोराले प्रतिक्रिया चाहिँ के आउँथ्यो? जस्तो त किन एउटा खुट्टा मात्रै टेकेर हिँड्छस्, अर्को खुट्टाले किन गर्दा भन्दा के भयो?
हजुर, यो अलिकति हल्लिने पनि थियो कि तलको यो खुट्टा यहाँको, त्यही भएर अहिले चाहिँ फेरि त्यो रिङ लगाइसकेपछि चाहिँ अहिले चाहिँ ठिक ठिकै छ।
जस्तो तपाईँको छोराको खुट्टा छोटो अथवा त्यो खुट्टामा चाहिँ एउटा खुट्टामा चाहिँ समस्या छ भन्ने कुरो जब थाहा पाउनुभयो, अनि त्यसपछि चाहिँ तपाईँले के गर्नुभयो?
हजुर, पछि पहिला भने चाहिँ केही थाहा भएन, अब आर्थिकको चाहिँ अलिकति कम समस्या नै थियो, अनि त्यही भएर पछि संस्थाले चाहिँ पठाइसकेको।
जस्तो तपाईँलाई त्यो संस्थालाई के भन्नुभयो, के मेरो यस्तो समस्या छ भन्नुभयो अथवा त्यो संस्था
होइन, संस्थाले चाहिँ खोजेर आउनुभएको थियो घरमै।
नै खोजेर आउनुभयो?
हजुर, यहीँ घरमै आउनुभएको थियो।
कसरी थाहा पाउनुभयो त? जस्तो तपाईँको छोराको चाहिँ खुट्टामा समस्या छ भन्ने कुरो त्यो संस्थालाई चाहिँ कसरी थाहा भयो?
त्यो गाउँलेले भनेको चाहिँ जस्तो शङ्का लागेको छ, अनि त्यही भएर खेम सर र त्यो निम्दिकी म्याम चाहिँ आउनुभएको थियो कि।
ए, तपाईँलाई खोज्दै आउनुभयो यहाँ
हजुर हजुर, खोज्दै आउनुभएको थियो। अनि त्यहाँबाट
भनेपछि तपाईँलाई त्यो संस्थाको बारेमा पनि थाहा थिएन, त्यो संस्थाले चाहिँ जस्तो तपाईँको छोराको चाहिँ उपचार हुन्छ भन्ने पनि थाहा थिएन, तपाईँले पहल गर्नु भएको पनि होइन, तर उही संस्था नै तपाईँलाई खोज्दै आयो।
हजुर हजुर हजुर, थिएन। हजुर हजुर,
के भन्यो ऊ आएर?
उहाँले चाहिँ के भन्नुभयो भने अब उपचार हुन्छ, बच्चाको उपचार हुन्छ, तपाईँ जानुपर्छ काठमाडौँ भनेर भन्नुभयो। अब बच्चाको उपचारै हुन्छ भने त ठिकै छ नि त, म खुसी नै छु, जान्छु भनेर भने नि त। त्यही भएर अब गइयो, अनि त्यहाँबाट काठमाडौँतिर बसियो, अनि आइयो भन्नुपर्छ।
ए, कति दिन बस्नुभयो काठमाडौँ?
भनेको चाहिँ अब 5 महिना जति बसियो काठमाडौँ।
5 महिना बस्नुभयो।
हजुर,
5 महिना बस्दाखेरि त तपाईँ कहाँ हस्पिटलमै बस्नुभयो अथवा कोठा लिएर बस्नुभयो, कसरी बस्नुभयो?
म हस्पिटल भन्दा पनि संस्था रहेछ त्यही अब साथी सेवा भन्ने, सुन्दर ढोका साथी सेवा भन्ने त्यही संस्थामा बसियो, अनि त्यहाँदेखि चाहिँ आइयो भनौँ न।
हजुर, जति पनि त्यो बाबुको उपचारको लागि खर्च भयो होइन, काठमाडौँ त लानुभयो होला, यहाँबाट चाहिँ गाडी भाडादेखि लिएर उहाँ जाँदाखेरि खर्च, अपरेसन गर्नुभयो होला, त्यो सम्पूर्ण खर्च के त्यही संस्थाले बिहोर्यो पुरै?
हजुर हजुर। खर्च भने संस्थाले नै हो। हजुर, अब जाने होइन आउने संस्थाले नै, अब यहाँदेखि जाँदाखेरि हस्पिटलले नै बिहे गर्ने होइन, परबाट आउँदा पनि हस्पिटलले बिहे गर्ने भन्ने चाहिँ।
हो, हस्पिटलले भन्दाखेरि हाम्रो यो मिसन हस्पिटल अथवा त्यही संस्थाको?
हजुर, संस्था र हस्पिटल मिलेर चाहिँ पठाइदिएको।
ए, मिसन हस्पिटलको पनि हात छ यसमा।
हजुर छ।
जस्तो तपाईँले त्यो संस्थाले चाहिँ सुरुमा कहाँ मिसन हस्पिटल लग्यो?
मिसन हस्पिटलमा लग्यो, अब चेक जाँच गर्नुपर्छ भनियो, अनि त्यही भएर चेक जाँच गर्दाखेरि अब काठमाडौँ लिएर जानुपर्छ भनेपछि अनि त्यहाँबाट लिएर।
हजुर, मिसन हस्पिटलले रेफर गरिदियो,
हजुर हजुर
त्यसपछि तपाईँहरूलाई काठमाडौँ पठायो र काठमाडौँ जाने खर्चदेखि लिएर उहाँ उपचार गर्ने खर्चदेखि लिएर सबै यो संस्थाले गरिदियो।
हजुर, सबै। हजुर हजुर हजुर
कतिको खुसी हुनुहुन्छ? जस्तो तपाईँको छोरा हिजो एउटा खुट्टा अलिकति तपाईँको विचारमा पनि जस्तो सुरुमा तपाईँले ग्यास गर्नु भएन होला होइन, सानोमा होइन, अब उसले सही टेकिरहेको छ या छैन तपाईँलाई त्यो अनुभव भएन होला होइन, तपाईँले त्यो केयर गर्नु भएन होला।
हजुर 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 हजुर
तर पछिल्लो समय जब बुझ्नुभयो छोराले चाहिँ एउटा मात्रै खुट्टा टेकेर हिँड्छ, अर्को चाहिँ सहारा मात्रै छ भन्ने भयो र त्यो संस्थाले चाहिँ तपाईँलाई यति, तपाईँको चाहिँ बाबुलाई यति ठुलो सहयोग गर्यो, कस्तो लागेको छ तपाईँलाई?
हजुर। मलाई चाहिँ एकदम राम्रो लागिरहेछ अहिले। भनौँ भने त्यो संस्थामा पनि महिना महिनाको चाहिँ अब बस्नुपर्छ यो अपाङ्गहरू चाहिँ भनेर चाहिँ त्यही संस्थामा पनि फेरि दर्ता भइरहेछ पहिलादेखि, हिजो अस्ति भनौँ
संस्थामा दर्ता भइरहेछ भनेको के हो?
5-6 त्यही मिटिङ बस्दो रहेछ महिना महिनाको 15-15 गते।
मिटिङ।
हजुर, त्यसमा पनि अब यसो शुल्क उठाइरहेछ भनौँ, सामेल भइरहेछ।
हजुर, तपाईँ पनि त्यसमा चाहिँ आबद्ध हुनु। ए, त्यसमा के गर्नुपर्छ?
हजुर, त्यो महिनाको 20-20 रुपियाँ उठाउनु पर्ने रहेछ, अनि त्यही फेरि चलाउँदा पनि पाइयो भन्ने चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो।
ए ए ए ए जस्तो त्यो संस्थामा तपाईँ पनि अब चाहिँ आबद्ध हुनुभएको?
हजुर, पहिल्यैदेखि भनौँ अलि त्यो उहाँहरूले यस्तो हो जानुपर्छ भनिसकेपछि चाहिँ बस्नुपर्छ भने होइन, अनि त्यहाँदेखि चाहिँ म पनि बसेको छु।
ए ए त्यहाँ जानुहुन्छ त, जस्तो महिनावारी एउटा मिटिङ हुन्छ, त्यो मिटिङमा सहभागी हुनुहुन्छ हजुर पनि?
हजुर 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 हजुर
ए, जस्तो यो संस्थाको कुरा गर्नुपर्दाखेरि यो संस्थाको बारेमा हाम्रो प्रतिनिधि हुनुहुन्छ, उहाँसँग पनि म कुरा गर्नेछु।
हजुर
अहिले चाहिँ मात्र तपाईँसँग फोकस गर्छु, उहाँसँग प्रतिक्रिया म एकैछिनमा लिनेछु।
हजुर।
जस्तो यो संस्था कस्तो लाग्यो तपाईँलाई?
संस्था एकदम ठिक लागिरहेछ मलाई।
हो, किनकि हामी यस्तो पहाडी भेगमा छौँ होइन, आर्थिक रूपमा पनि हामी सम्पन्न छैनौँ है।
हजुर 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 हजुर
एउटा कुराले आर्थिक रूपमा हामी सम्पन्न छैनौँ, अलिकति कमजोर छौँ। हामीले चाहिँ कुनै पनि बिराम पर्यो होइन, यसरी जस्तो तपाईँको बाबुलाई उपचार गर्नुभयो, यसरी काठमाडौँ लगेर यति दिन राखेर उपचार गर्न तपाईँ सम्भव थियो र?
हजुर। आफैले कहाँ उपचार गर्नु त सम्भवै थिएन नि।
सम्भव थिएन, तर यो संस्थाले गरिदियो।
हजुर,
यसको लागि चाहिँ के भन्नुहुन्छ तपाईँ?
एकदमै धन्यवाद दिन्छु म चाहिँ संस्थालाई
धन्यवाद दिनुहुन्छ। जस्तो त्यो संस्था थिएन, तपाईँ आफैले चाहिँ उपचार गर्नुपर्ने थियो भने लगभग कति जति खर्च लाग्ने रहेछ यस्तो तपाईँको अनुमानमा?
उपचार गर्नु।
जस्तो तपाईँ यहाँ ओखलढुङ्गादेखि काठमाडौँ जानुभयो, बस्नुभयो, त्यसपछि फर्केर आउनुभयो, अब अझै पनि प्रोसेस बाँकी होला होइन, त्यो मेसिन राख्नुभएको छ, त्यसलाई चाहिँ निकाल्नु पर्ला, के होला त्यसको प्रोसेस होला, यो सम्पूर्ण हेर्दाखेरि चाहिँ कति जति खर्च लाग्ने रहेछ जस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर। सबै यसो अनुभव गर्दाखेरि चाहिँ 6 लाखले पनि अलिकति नभ्याउला नभेट्ला नभेट्ला जस्तो देख्यो मैले।
6 लाख हो?
हजुर हजुर, त्यो त्यति चाहिँ देख्यो मैले।
यति ठुलो खर्च
यसो संस्थाले अब संस्थाको चाहिँ नाम आएन कि त्यतिखेर ठ्याक्कै त्यो फाइल बनाउँदाखेरि, अनि पछि संस्थाको नाम आयो, संस्थाको मान्छे आएर चाहिँ होइन यो संस्था हो भनिसकेपछि चाहिँ त्यतिखेर चाहिँ अनुभव मैले गेस गर्दाखेरि चाहिँ 5 लाख 6 लाखले पनि नभ्याउला जस्तो चाहिँ देखेँ मैले।
हो। अब जस्तो जन्मदैखेरि छोटो भएको खुट्टालाई पनि है, जस्तो जन्मदै त तपाईँको छोराको खुट्टा त छोटो रहेछ भन्ने त अहिले थाहा पाउनुभयो नि होइन, तर पछि खर्च गरेर त्यो खुट्टालाई चाहिँ लामो बनाउँछु भन्दा पनि मिल्दो रहेछ र?
हजुर हजुर हजुर, मिल्ने रहेछ, अब त्यस्तो मिल्ने रहेछ।
जस्तो हामीले सुन्दा त अचम्म नि होइन, जस्तो बनी बनाऊ खुट्टा छ भनेपछि त्यसलाई पनि हामीले तन्काउन पनि मिल्दो रहेछ।
हजुर हजुर, मिल्ने रहेछ। अब त्यो भनेको चाहिँ तन्काउन चाहिँ के हुँदो रहेछ भने सानो
कसरी त्यसको प्रोसेस के हुँदो रहेछ?
प्रोसेस भनेको चाहिँ अब अपरेसन गर्ने रहेछ होइन, त्यस्तै अब रिङ राख्नुपर्ने रहेछ।
हजुर,
अब भनौँ भनेदेखि म चाहिँ समस्याले गर्दाखेरि मात्रै घर आएको, नभएदेखि चाहिँ एक वर्षसम्म चाहिँ उतैतिर बस्नुपर्ने रहेछ कि।
बाबुलाई उहीँ राखेर बस्नुपर्ने।
हजुर, परै कुरेर बस्नुपर्ने रहेछ एक वर्षसम्म चाहिँ।
ए हजुर,
अनि त्यस्तै रिङ राख्दाखेरि चाहिँ अलिकति साइनहरू गर्नुपर्ने त्यस्तै केही देखि अरू।
केही अलिक जटिल समस्या पनि हुने रहेछ।
हजुर हजुर, समस्या पर्छ कि भनेर चाहिँ।
ए, अनि अहिले के भइरहेको छ सुधारको कुरा गर्दाखेरि, जस्तो तपाईँको छोराको चाहिँ खुट्टा अलिकति कमजोर थियो एउटा होइन, कुन खुट्टा चाहिँ हो?
हजुर, देब्रे खुट्टा।
देब्रे खुट्टा अलिकति कमजोर थियो, त्यसपछि छोटो पनि थियो भन्नुभयो होइन त?
हजुर हजुर हजुर, छोटो 6 सेन्टी छोटो रहेछ।
छोटो थियो, 6 सेन्टी छोटो।
हजुर,
अहिले जब तपाईँले चाहिँ यो अपरेसन गरेर आउनुभयो, अहिले के भइरहेछ?
अहिले भने चाहिँ 6 सेन्टी छोटो भएकोमा 6 सेन्टी लम्बिसक्यो। अनि डक्टरले भन्नुभयो कि अब 2 सेन्टी लम्बाउँ भने होइन, हुन्छ मैले पनि भनेँ। त्यहाँदेखि चाहिँ अब 6 सेन्टीदेखि 8 सेन्टी लम्ब्याउने भनेको थियो। 8 सेन्टीदेखि चाहिँ अहिले भएको छ 10 सेन्टी, 4 सेन्टी।
अहिले झन् लामो भइसक्यो।
हजुर, 4 सेन्टी बढी छ
त्यो भन्नुको मतलब त्यो पहिला आफ्नो खुट्टा जति थियो त्योभन्दा लम्बियो चाहिँ कति?
पहिलाको भन्दा। अब हजुर, पहिलाको 4 सेन्टी बढी छ।
4 सेन्टी चाहिँ बढिसक्यो।
हजुर हजुर, त्यो अर्को खुट्टा दाहिने खुट्टाभन्दा चाहिँ देब्रे खुट्टा अहिले 4 सेन्टी लामो छ।
4 सेन्टी लामो छ भनेपछि पहिला कति सेन्टी कम थियो?
हजुर, 6 सेन्टी,
6 सेन्टी कम थियो।
6 सेन्टी पुरा आइसकेर पनि 4 सेन्टी।
पुरा आइसकेर नि 4 सेन्टी चाहिँ बढी भइसक्यो।
हजुर हजुर,
भनेपछि एउटा मानिसको जस्तो जन्मदैखेरि छोटो भएको खुट्टालाई पनि पछि अपरेसन गरेर त्यसलाई लम्ब्याउन पनि मिल्दो रहेछ होइन त?
मिल्दो रहेछ, मिल्दो रहेछ।